So hey guys, welcome to back my new video। तपाईँहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। गाइज, आज चाहिँ म के गर्नु आँटेको भन्दाखेरि सायद तपाईँहरू सबैलाई थाहा भइसक्यो होला आज भिडियो के को बारेमा हो भनेर। गाइज, आज चाहिँ हाम्रो दिदीहरू, मेरो दिदीहरू उता केटिएम गएको, अनि म चाहिँ अहिले भर्खर रुबा पुऱ्याएर आएको। अनि के अब तिनीहरूले लुगा फेर्दा के गर्छ, लुगा कोराफोर बनाएको छ, अनि सबै लुगा कता कता काचाङ कुचुङ हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ त्यही भएर टक्क यो आज चाहिँ अहिले टक्क सबै रुमसुम टक्क लुगाहरू मिलाएर राखेर होइन, सबै सनाक्क पनि पार्नुपर्ने हुन्छ, अनि पार्नेछु। अब कस्तो हुन्छ गाइज, भिडियोलाई फुल वाच गर्नु होला, मन पऱ्यो भने लाइक पनि हानिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। ल let's see guys, अब हामी सुरु गर्नेछौँ हाम्रो मेरो कार्यक्रम। ओके, सो गाइज, अब चाहिँ हामी हाम्रो कार्यक्रम सुरु हामी कार्यक्रम हाम्रो सुरु गरौँ। अनि म चाहिँ अहिले भर्खर आएको छु है गाइज, भर्खर आएर गर्मी पनि नाङ्गे छु अहिले चाहिँ। अनि हेर्नु मेरो कपाल पुरै च्यापच्याप भइरहेछ। गाउँमा चाहिँ मान्छे हजाम छैन है काट्ने मान्छे, अनि त्यही भएर मैले खासै कपाल काट्नु भ्याएको पनि छैन। अब म फुर्सद हुँदा हजाम फुर्सद हुँदैन, म ऊ हुँदा म हुँदैन, अब त्यही हुन्छ। त्यही भएर मैले खासै कपाल काटेको छैन, भएको छैन। आज काटौँ भने म काटेँ भने आर्मी कट, पुरै आर्मी कट काटिन्छ, सबै झ्याप्प ठुट्टै के चट्ट लाएर। अनि यहाँ सबै सनाक्सु चट्ट सफा होस् क्या, कोठा पनि एकदम राम्रो देखोस्, यस्तो फोहोर छ। अनि म यहाँ चाहिँ बाहिर सुत्थेँ, अनि म बाहिर सुत्थेँ, अनि अहिले बाहिर सुतेको थिएँ, अनि ठाउँ राखेको थिएन। म रातिको 4 बजीतिर यहाँ हिँडेको थियो, अनि त्यहाँ 6 बजीतिर पुगेर बा अनि उतालाई पठाएर म भर्खर आएको। अब हामी चाहिँ के हाम्रो कार्यक्रम सुरु गरौँ होइन, सट्ट सट्ट पट्टाएर एक ठाउँ राख्नुपर्ने हुन्छ। अनि अब यहाँ पनि ठाउँ लाउनु पर्ने हुन्छ, किन भन्दाखेरि अब कुनै दिन टक्क पानी परिहाल्यो भने म बाहिर पानी त थर्के भइहाल्यो, भिज्छ क्या म, अनि भिज्ने कारणले अनि यहाँ पनि ठाउँ लाउनु पर्ने हुन्छ। मैले टक्क ठाउँ लाएर सबै सफा बनाएर राख्नुपर्छ मैले, किन भन्दाखेरि त्यहाँ पानी पऱ्यो भने भिज्छ नि त। अनि त्यो टक्क त्यो बाहिरको चाहिँ यहाँ राखेर अनि यहाँ सुत्छु म। पानी पऱ्यो भने चाहिँ, अब पानी पऱ्यो भने त्यही बाहिरै अब सत्त शीतल हावा हुन्छ होइन, सिरिरी टाइपको हुन्छ। अब हामीले के अब सिरिरी हुन्छ, हावा राम्रो आउँछ, शीतल हुन्छ, मच्छर पनि आउँदैन। अब गाउँतिर त भोलि मच्छर आउँछ क्या, अब यस्तो भित्र सुत्नु त पनि मच्छरै मच्छर आउँछ, बाहिर त हावा अलि आइरहेको हुन्छ, त्यही भएर मच्छर खासै आउँदैन। अनि त्यही भएर म बाहिर सुत्छु। अहिले अलिक गर्मी धेरै छ आजकल। अब हामी चाहिँ हाम्रो कार्यक्रम हामी सुरु गरौँ। अब तपाईँहरू यो भिडियो फुल वाच गर्नु, सबैजनाले फुल वाच। अब म टक्क यहाँ सेटअप मिलाएर काम गर्नेछु। ओके गाइज। गाइज, this is कान सफा गर्ने चाहिँ कान सफा गर्ने टाइम टक्क यतातिर राख्नुपर्ने हुन्छ, मैले राख्छु। यो यसको बटा फोटो चाहिँ हामी त्यो बोमा ल्याएको चाहिँ राखेर अब let's see guys, लुगा पुरै यो मेरो लुगा चाहिँ छ नि, मेरो लुगाहरू चाहिँ म मेरो बाहिर राख्छु, यिनीहरूलाई चाहिँ यो जिपरभित्र हालिदिन्छु क्या। सबै के हामी दिदी लुगा, यो चाहिँ मेरो लुगा हो, फाल्टु लुगा चाहिँ धोएको लुगा हो सबै। अब यो दिदीको लुगा भित्र पट्टाएर राखिदिन्छु मैले। यो चाहिँ सिरानी हो, सिरानी चाहिँ सिरानीको लागि हो यो चाहिँ। सिरानी त सबैबाट लाग्छ छैन, यो चाहिँ सिरानी हो, सिरानीको खोल हो यो चाहिँ सिरानी। सो गाइस, मैले चाहिँ पुरै रुम सफा गरिसकेँ, सबै ठाउँ ट्याक्कको ठाउँमा लाएर, ठाउँ लाएर अनि बाहिर फेरि लुगा उठाएर पट्याएर राखेर सबै हेर्न सक्नुहुन्छ। चट्ट अब खतरनाक भएको छ नि ठाउँ होइन, खतरा राम्रो, अहिले राम्रो देखेको छ नि ठाउँ, सट्ट फोहोरै पर्थ्यो। यहाँ त राम्रो देखेको, यहाँ त खतरा देखेको छ टक्क ठाउँ होइन। चाइचु पर्नु थालेछ। अनि चट्ट यहाँ सबै ठाउँ मिलिसक्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ चट्ट खुत्रुको सुत्रुको ऐना बत्ती सबै ढोका जुत्ता होइन सबै। मैले यहाँ त्यही अहिले थुनेको झ्याल नत्र फोहोर पनि आउँछ बाहिरबाट हावा आयो भने।
अनि यहाँ देख्नुहुन्छ आफ्टर बिफोर। गाइज, तपाईँलाई यो कुरा चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नु होला जरुर। अनि मेरो कार्य, मेरो हुन्छ नि काम कस्तो लाग्यो होइन, त्यो पनि भनिदिनु होला। अब तपाईँहरू यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब हानिदिनु होला, सब्सक्राइब सबैजनाले हानिदिनु होला। अब योभन्दा अरू भिडियो कुन बारेमा, के को बारेमा ल्याउँ भन्ने पक्षमा तपाईँहरूले कमेन्टमा भनिदिनु होला के। अब कस्तो टाइपको भिडियो बनाऊँ होइन, तपाईँलाई कस्तो मनपर्छ टाइपको भिडियो पनि भनिदिनु होला। म त्यही अनुसार भिडियो बनाउँदै आउनेछु। आजको लागि भिडियो यति नै। मन परेमा सबैले थाहा होला के गर्नुपर्छ भनेर, मैले भनिराख्नु पर्दैन सायद। अब त्यही त हो। अब फेरि यो भिडियो चाहिँ कति दिनपछि आउँछ थाहा छैन, किनभने अहिले एमबी छैन मेरोमा, अनि हामीतिर वाइफाई पनि छैन। अनि एमबी नहुँदा त गाह्रो हुन्छ, अनलाइन त भिडियो हाल्न मिल्दैन युट्युबमा पक्कै नि। अनि त्यही भएर भिडियो चाहिँ 2-3 दिनपछि आउँछ होला। मैले योभन्दा अघिल्लो भिडियो भर्खर हालेँ, आज भर्खर हाल्दै बिहान। म यो भिडियो त 3-4 दिनपछि नै हुन्छ सायद। अब भिडियो एडिट गर्दा के गर्दा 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 हुन्छ। गाइज, अब यति नै भिडियो है, हामी फेरि अर्को भिडियोमा मिल्ने नै छौँ। Love you, tata all guys.